आजका यस समुद्घाटन समारोहका प्रमुख अतिथिज्यू मान्य मन्त्री चक्रपाणी खनालज्यूलाई म मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
सबैमा म हाम्रो मन्त्रालय तथा मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन तथा नमस्कार गर्न चाहन्छु। मैले यो विषयमा धेरै कुरा भनिरहनु नपर्ला। नेपालको सन्दर्भमा हामीले पुष्प व्यवसाय अथवा उत्पादन, प्रवर्धन र निर्यात यी कुरालाई तपाईले एकै ठाउँमा राखेर विश्लेषण गर्नुभयो भने सायद नेपाल भौगोलिक, प्राकृतिक सबै हिसाबले मलाई लाग्छ संसारको एउटा उत्कृष्ट हावापानी र सबै कुरा मिलेको देशमध्ये पर्छ भन्ने कुरा मैले बताइरहनु पर्दैन। यसका सबै विश्लेषणहरू आफै बोल्छन् र यसरी हेर्दा पुष्प व्यवसाय अथवा त्यसको उत्पादन नेपालको भूमि र वातावरण धेरै नै अनुकूल हो भन्ने सायद यहाँहरूले त्यो भोगिरहनु भएकै छ र देखिरहनु भएको छ। अहिले नेपालमा यो व्यवसाय कति प्राथमिकतामा पर्छ र राज्यको दृष्टिकोण यो व्यवसायप्रति अथवा यसको उत्पादनप्रति के छ, त्यसलाई त अलि राम्रोसँग केलाएरै हेर्नु पर्ला। तर जे होस्, आजसम्मका जे आँकडाहरू हाम्रा अगाडि छन्, जे सूचकहरू छन्, ती धेरै नकारात्मक छैनन् यो क्षेत्रमा। अन्य उत्पादनका क्षेत्रहरू जो कृषिसँग सम्बन्धित छन्, हाम्रो पशुपालनसँग सम्बन्धित छन् र अन्य भूमिका अप्ठ्याराहरूसँग सम्बन्धित छन्, त्यहाँ केही राम्रा सकारात्मक पक्ष हुँदाहुँदै पनि केही नकारात्मक पक्षहरू हाबी भइरहेको स्थिति छ। म यहाँहरूलाई एकदमै तस्बिर जस्तो छ त्यस्तै भन्दा यो व्यवसाय त्यसभित्रको एउटा पार्टको रूपमा यो व्यवसायलाई हेर्ने हो भने पुष्प व्यवसाय सन्तुलनमा छ भन्न सकिन्छ। सन्तुलनमा छ। निर्यातको हिसाबले केही सानो पैमानामा निर्यात भए तापनि र आयातको हिसाबले पनि केही आयात भइरहेको छ र मूलत यसलाई केही प्रतिशतको हाराहारीमा हेर्ने हो भने सन्तुलनमा ल्याउन सकिने स्थिति छ। तर त्यो हाम्रो सन्तोषको पाटो होइन, हामीले त्यसमा सन्तोष गर्ने ठाउँ चाहिँ छैन। किनभने हाम्रो हावापानी, माटो र हाम्रो जमिनको सतह र यसको बनावटलाई हेर्ने हो भने हामी केही राम्रा फुलहरू निर्यात गर्ने देशको रूपमा हामी दर्ज हुनुपर्छ। किनभने अहिले सायद हामी चर्चा गर्दै थियौँ, म नेदरल्यान्डको एउटा त्यो फुलको ठुलै एउटा व्यवसाय रहेछ त्यहाँ। म आजभन्दा सायद 4-5 वर्ष पहिले पुगेका थिएँ त्यहाँ र उनीहरू फुलको साम्राज्य नै रहेछन्। उत्पादन जहाँसुकै भए पनि उनीहरूको डोरबाट गुज्रिनै पर्ने, त्यो सायद मलाई लाग्छ व्यवसायमा अथवा रिसर्चमा उनीहरूको एउटा ठुलै दखल भएको हुनाले हुनसक्छ। समुद्र सतहभन्दा तल रहेको देश भनेर हामी बुझ्छौँ नेदरल्यान्डलाई, सायद त्यहाँ केराको एउटा बुट्टा पनि छैन, तर उनीहरूको आम्दानीको स्रोतमध्ये केरा दोस्रो कि तेस्रो नम्बरमा रहेछ। त्यो कारण के भने संसारभरि केरा उत्पादन जहाँ हुन्छ र मुख्य गरेर साउथ अफ्रिकामा उनीहरू यति धेरै रिसर्च रहेछ कि उनीहरूले आफ्नो डाटा बेचेरै त्यसलाई उद्योगको रूपमा विकास गरेका रहेछन्। भने हामी अहिले नेपालीहरू मानिलिनुहोस्, एउटा मात्रै फुललाई तपाईँ लिन सक्नुहुन्छ, गुराँस। सायद संसारमा अन्त कहाँ छ मलाई धेरै थाहा छैन, केही देशहरूमा होला, तर भेराइटीको हिसाबले विभिन्न कलरको हिसाबले नेपालमा गुराँस निकै राम्रो अवस्थामा छ। ल हामी त्यसैलाई मात्रै राम्रो रिसर्च गरौँ, त्यसका सबै पाटा पक्षहरूलाई हेरौँ र त्यसलाई अन्य भेराइटीमा अझै कति बदल्न सक्छौँ र एउटा मात्रै गुराँस निर्यात गर्ने देश संसारभरिमा नेपाल हो भन्ने चिनाउन सक्ने एउटा आधार यो मात्रै पनि छ। अरू छोडिदिनुहोस्, अरू धेरै कुरा हामीले गर्नु पर्दैन। तर अहिले यो देशको राजकीय सत्तामा रहेर यो मन्त्रालय सम्हालेको हैसियतले भन्नुपर्दा मैले राम्रै राम्रो कुरा गरे पनि हुन्छ, बडा राम्रो गरेका छौँ, कोदो मकै फलेकै छ, गहुँबारीमा देखिन्छ धान छ भन्न सकिन्छ। त्यो यसको सकारात्मक पाटो मात्रै हो। यसको नकारात्मक पाटो के हो भने हामी सबै कुरा किनेर खान्छौँ, हामीसँग वर्षभरिलाई पुग्ने कुनै चिज पनि छैन। यो हामी ठोकेर भन्न सक्छौँ। कृषि उपजहरूमा अहिलेको पछिल्लो डेटा रहेछ, मैले हेरेँ, अन्डामा हामी आत्मनिर्भर छौँ भन्ने चाहिँ डेटा राख्नुभएको रहेछ साथीहरूले, सायद होला, मलाई सबै थाहा छैन, अझै म हेर्दैछु। र गहुँमा आत्मनिर्भर छौँ भनेर अस्ति पेश गर्नुभयो र मैले मन्त्रालयको एउटा कार्यक्रममा हिजो भने गहुँमा हामी आत्मनिर्भर छैनौँ। यदि हामी गहुँमा आत्मनिर्भर हो भने दुग्गडको मिलले मैदा उत्पादन गर्छ, नेपालको गहुँ 3 महिनालाई पनि पुग्दैन भन्ने उनीहरूको डाटा रहेछ र त्यो सबै इन्डियाबाट आउँदो रहेछ र त्यो उत्पादन गरेको मैदा कहाँ जान्छ भन्दा नेपालमै रहन्छ, बाहिर चाहिँ त्यो निर्यात भएको छैन भन्ने कसरी गाउँमा हामी आत्मनिर्भर छौँ? यो सिम्पल सोझो तरिका हो, यो धेरै घुमाउनै पर्दैन। 5वटा ठेली यसको बारेमा लेखेर हामी छौँ भन्नै पर्दैन, कुरा सिधा सिधा हुन्छ, जनताले बुझ्ने गरी, सबै मान्छेले बुझ्ने गरी हुन सक्छ। कृषिमा अघि हाम्रो सायद गइसक्नुभयो, किशोरजीले राख्दै हुनुहुन्थ्यो कृषिको बारेमा। अहिले नेपालमा कृषि उपजहरू करोडौँको धनियाँ किनेर खाने मान्छे हामी हौँ। त्यहाँबाट सुरु हुन्छ खुर्सानी हुँदै तपाईँको महँगो महँगो तरकारी, अर्ग्यानिक आदि आदि भनेर किनिनेसम्म जानुहोस्। यो चिजमा हामी आत्मनिर्भर छौँ भनेर ठोकुवा गर्ने कुनै पनि ठाउँ छैन। हामीले धेरै ठुलो कुरा नगरौँ, सानो कुरा गरौँ। काठमाडौँ निवासी जनसमुदायहरू सबैलाई एउटा मात्रै आह्वान गरौँ र उहाँहरूको राम्रोसँग डाटा लिउँ, एउटा डाटा सेन्टर बनाऊँ, त्यो डाटा सेन्टरमा सबैको घर इन्ट्री गरौँ, उहाँ कृषक हो भनौँ, उहाँको चाहे त्यो 4 आना जमिन होला, त्यसमा एउटा घर होला, उहाँको एक रोपनी होला, केही जग्गा खाली होला, यति मात्रै उहाँहरूलाई भनिदिउँ कि तपाईँले कौशी करेसाबारीको अवधारणा ल्याउनुहोस्, हाम्रो डाटामा इन्ट्री हुनुहोस् र तपाईँले अरू केही गर्न पर्दैन। एउटा, दुईटा, तिनटा, चारवटा टमाटर, लसुन यस्तै यस्तै चारवटा खुर्सानीमा म आत्मनिर्भर छु भन्ने मात्रै योजना सरकारले दिन्छ, बिउ बिजन सरकारले दिन्छ, तपाईँहरूले प्रयोग गर्ने मल सरकारले दिन्छ र तपाईले विषादी कम प्रयोग गरेर प्राङ्गारिक मल प्रयोग गरेर उत्पादन गरेर तपाईले खाए बापत, तपाई स्वस्थ रहे बापत सरकारले अनुदान दिन्छ। यो घोषणा गर्नु पर्यो नि त सरकारले, केही दिन परेन, तपाईले बेच्न पनि परेन, तर स्वस्थ खानुहुन्छ, कमसेकम उत्पादन गरेर खानुहुन्छ, मेहनत गरेर खानुहुन्छ। त्यस बापत तपाईको खातामा हाम्रो सफ्टवेयरमा तपाईहरू इन्ट्री हुनुहोस्। र अघि भने जस्तो कि सरकारको ढोका झ्यालबाट अनुदान हिँड्छ, त्यसपछि त्यो कृषकको जिल्ला पनि पुग्दैन, त्यो बिचमै कहाँ हराउँछ हराउँछ कसैलाई थाहा छैन। आज त्यो खोज्दै जानुभयो भने कागजमा त्यो बर्गेल्ती भेटिन्छ, प्रत्येक पानामा भेटिन्छ, त्यो हेर्नुहोस् हरेक पानामा साइन पनि छ, तर त्यो कृषकको हातमा छैन। यदि छ भने त्यसलाई बाँडीचुँडी गरिएको छ र त्यसपछि कृषकले के भन्छ भने मैले 1 लाख पाउनु पर्ने थियो, 50 जति मैले बुझाएर आएको छु, 50 मेरो स्वतः हक हो। जब राज्यले त्यसलाई व्यवस्थापन गर्दैन र 50% सही ठाउँमा लगानी हुँदैन भने 50% लगानी गर्न किसान बाध्य हुँदैन। उसले जे गरे पनि हुन्छ, उसको पनि राइट हो। यो देशमा बसेको, जन्मिएको, यो देशको नागरिक भनेको राइटमा गयो। त्यसकारण यदि हामीले ठिक ढङ्गले कृषिलाई हामीले केही वर्षभित्र धेरै ठुलो कुरा नगरी आत्मनिर्भर हुने हो र हामीले आयातलाई प्रतिस्थापन गर्ने हो भने मलाई लाग्छ धेरै ठुलो अभियान हामीलाई चाहिँदैन। केही साना अभियानहरूद्वारा हामी स्वच्छ पनि, स्वस्थ पनि र आफ्नै घरमा उत्पादन गरेर आत्मनिर्भर बन्ने योजना बनाउन सक्छौँ। त्यतापट्टि हामीले धेरै नै छलफल गरिरहेका छौँ, यताबाट हामी सोच्नुपर्ने हुन्छ र यतिले मात्रै पुग्दैन। नेपालको सन्दर्भमा अहिले यतिले मात्रै पुग्दैन कि हामीलाई केही त्यस्ता नमुना र राष्ट्रिय गौरवका त्यस्ता आयोजनाहरू चाहियो जुन आयोजनाले हामीले भन्न सकौँ कि कृषिमा भेडाको फर्म हेर्न परे त्यहाँ जाउँ, सोलुखुम्बुमा जाउँ भन्ने हुनु पर्यो। हाम्रो स्याउको 2-4 दिन घुम्नलाई त्यो स्याउको उत्पादन हेर्न जाउँ भने हामी जुम्ला मनाङ पुग्न पर्यो। त्यस्तै हाम्रा गाई फर्महरू व्यावसायिक हिसाबले त्यसलाई प्रवर्धन गर्ने कुरा र राज्यले त्यसको जिम्मा लिँदै कृषिमा लगानी गरेपछि डुब्दैन, कृषि पेसा मर्यादित र सम्मानित हो भन्ने जबसम्म बनाइँदैन तबसम्म हुँदैन। यो कृषिमा कसैले पनि कृषि पेसा भनेको असाध्यै पिछडिएको, अमर्यादित, असम्मानित र साँच्चै बिहानदेखि बेलुकीसम्म घोत्लिनुपर्ने, घोटिनुपर्ने, तर त्यसको कुनै समर्थन मूल्य पनि छैन, सरकारले जिम्मा पनि लिँदैन, कोल्ड स्टोर पनि दिँदैन, गोदाम पनि छैन। कृषकहरू सधैँ उनीहरूले के सोच्छन् भने हामी कैयौँ पुस्ता बित्यो तर हाम्रो बारेमा न सरकारले सोध्छ न अरू कसैले। यो स्थितिको अन्त्य गर्ने हो भने मलाई लाग्छ यसले धेरै लामो समय पर्खिनु पर्दैन। एउटा राम्रो योजनाका साथ हामी अगाडि जाने वातावरण अहिले छ। एउटा स्थिर सरकार र यो सरकारको चुनावभन्दा अगाडिको नारा पनि कि देशलाई अब समृद्धितिर हो, विकासतिर हो, स्थिरतातिर हो, अब अन्यलतातिर होइन। हामी चाहे त्यो पक्ष होस् चाहे प्रतिपक्ष, विकासको नारामा हामीले समृद्धिको नारामा र देशलाई कमसेकम केही वर्षभित्र हामी यो मुलुकलाई राम्रै ढङ्गले नेतृत्व गरेर विकासको एउटा गतिमा पुर्याउँछौँ भन्ने हाम्रो चुनावभन्दा अगाडिको प्रतिबद्धता पनि अहिले कार्यान्वयन गर्ने बेला भएको छ। हामी 3 तहको निर्वाचन गरेका छौँ र हामीले राज्य सत्ताका संयन्त्रहरूलाई हामी स्थापित गर्दैछौँ। यो सबै हो भने कृषिमा पनि अब क्रान्ति भनौँ अथवा अहिले क्रान्ति नै त मैले भन्दिनँ, भइरहेको यथास्थितिलाई तुन्ने बेला चाहिँ आएको छ। अहिले पनि त्यो गरिएन भने मलाई लाग्छ फेरि त्यो मौका आउँछ कि आउँदैन म यहाँ भन्न सक्दैन। त्यसकारण अहिले हामी सचेततापूर्वक यसलाई बदल्नेमा लागेका छौँ। त्यसकारण अहिले कृषि मन्त्रालयबाट अगाडि सारिएका सबै कार्यक्रमहरूलाई परिमार्जन गर्ने, छिटो छरितो गर्ने, किसानको हातमा पुर्याउने, नयाँ प्रविधिहरू भित्र्याउने र यान्त्रिकरण, व्यवसायीकरण र बजारीकरण यसलाई चाहिँ राम्रो व्यवस्थापनका साथ लैजाने र यसको हामीले कृषिको 20 वर्षे योजना भनेर आएको छ, त्यो योजनालाई पनि परिमार्जन गर्ने। 10 वर्षे हाम्रो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना छ, त्यसलाई कामकाजी बनाउने र यस्ता नयाँ कार्यक्रमहरू धेरै नै लन्च गर्ने र कृषकलाई एउटा मर्यादित सम्मानित पेसाको रूपमा विकास गर्नेमा हामी लाग्छौँ। यसमा दत्तचित्त भएर हामी लागेका छौँ। यसको परिणाम यहाँहरू समक्ष ल्याउन हामी कोसिस गर्छौँ र यस्तै म अन्तिममा लामो कुरा नगर्दै यहाँहरूसँग यो व्यवसायमा जो संलग्न हुनुहुन्छ यहाँहरूले अहिले जुन यसमा अनुदानको कुरा छ र अनुदानको सवालमा अनुदानको समस्या होइन। अहिले यस पुष्प व्यवसायमा हामीले अनुदान बढाउन सक्छौँ, केही गाह्रो कुरा छैन। योभन्दा अघिल्लो पटक यो अनुदान रोक्न पर्छ कि भन्ने पनि एउटा छलफल चलेको रहेछ एउटा निकायमा, किनभने यसको परिणाम त्यति देखिएन भन्ने खालको पनि रहेछ। तर मैले भने अनुदान थोरै रोकेर वा थोरै बढाएर फरक पर्ने कुरा होइन। हामीले यो व्यवसायप्रति पहिलो कुरा सचेत हिसाबले यो व्यवसाय ठिक हो र यो व्यवसाय गर्नुपर्छ भन्ने व्यावसायिकहरूमा राम्रो चेतना, त्यसपछि त्यो व्यवसायका अवरोधहरू के हुन् त्यसको पहिचान, अवरोधहरू राज्यबाट के के हो, तपाईँहरूले सिधै तपाईँहरूको एसोसिएसनद्वारा दिनु पर्यो कि राज्यबाट यी फेसिलिटीहरू हामीलाई हुनु पर्यो, त्यो राज्यबाट हुन्छ। र हामीले बजार प्रबन्धनको लागि के गर्नु पर्यो त्यो गर्नुपर्ने हुन्छ। र अन्तर्राष्ट्रिय निर्यातको लागि यदि हामी उत्पादन गर्छौँ भने हाम्रा नियम कानुन केले रोक्छ ती कुराहरू हामी फुकाइदिनु पर्यो र त्यसलाई सहज बनाइदिनु पर्यो। यी कुराहरू यदि भए भने हाम्रो यस व्यवसायलाई पनि समस्या आउँदैन। यहाँहरूले जो गरिरहनु भएको छ यसको लागि धेरै धेरै धन्यवाद र आगामी दिनमा एउटा सही योजनाका साथ तपाईँहरू आउनुभयो भने अनुदान बढाउन पनि सकिन्छ, बढाउने मात्रै कुरा होइन र त्यसलाई एउटा हाम्रो व्यवसायको राम्रो हिस्साको रूपमा लिइन्छ। यसका ऐतिहासिक र पौराणिकदेखि जोडिएका, पुष्पसँग जोडिएका र फुल भन्न बित्तिकै मान्छेको मनमा कल्याणकारी भावना आइहाल्ने जुन हाम्रो सदियौँदेखिको परम्परा छ, यो यतिमा मात्रै सीमित होइन, यसले चाहिँ नि विश्वव्यापी नै भएको सन्दर्भमा हामीले राम्रैसँग यसको प्रवर्धन गर्न सकिन्छ। यसलाई सम्मानका साथ सम्मानित पेसाको रूपमा, यसलाई आय आर्जनको रूपमा हामीले अगाडि बढाउनुपर्छ। यसको लागि रहेका समस्याहरू छन् भने पनि हामी 1 2 3 गरेर त्यसलाई हल गरौँ र अहिलेसम्म भए गरेकाको सही मूल्याङ्कन गर्दै आगामी कार्ययोजना तय गर्नुहोस् र हाम्रो मन्त्रालय यसमा निकै नै यहाँहरूप्रति हार्दिक हामी कृतज्ञता पनि प्रकट गर्दछौँ कि यहाँहरूले जो सानो भए पनि यो पेसामा दत्तचित्त भएर लागिरहनु भएको छ र अप्ठ्याराहरूलाई समाधान गर्न सकिन्छ, यतापट्टि केन्द्रित हौँ भन्दै म आफ्ना भनाइहरू अन्त्य गर्न चाहन्छु। हवस्, सबैलाई धन्यवाद, अभिवादन।